तपाईँले
केपीजी थाइल्यान्ड जानुभयो नि मोदीसँग, हो मोदीजीसँग भयो नि त 1.5 घन्टा कुराकानी।
हो, शेरबहादुर देउबाजी जाँदै हुनुहुन्छ। हो,
पहिला त मोदीजीले उहाँलाई त अहिलेको पछिल्लो सरकारको प्रधानमन्त्रीलाई भेट्नै मानेको छ, तपाईँ भनिदिनुहोस् त, भेट्न मानेको छ? भारत भ्रमण त नो इन्ट्री छैन नि। तर थाइल्यान्डमा रोएर भेट मागे हाम्रा प्रधानमन्त्री, विभिन्न प्रोसेस चालेर भेट माग्नु यस्तो कुरा भएको छ, थाहा छ? अहिले फेरि त्यो चाहिँ उनलाई अप्ठ्यारो पर्ने पनि होला, तर त्यहाँ यस्तो कुरा भएको छ, 5 बुँदे सहमतिमा दलहरूका नेता घुँडा टेक्नै पर्छ क्या, यति मात्र भन्नु।
मोदीबाट त्यो सन्देश आएको छ ओलीलाई?
विदेश बनाउन मित्रहरूलाई म दोष दिन चाहदिनँ, भेट्नुको अर्थ हुन्छ केही दिन पछाडि खुल्छ, मैले नखोलौँ के, यति भनौँ, बुझ्नुहोस् न
तपाईँले ठ्याक्कै खोल्नुहोस् न, तपाईँको सूचना भन्नुहोस्, जनतालाई सुसूचित हुने अधिकार दिनुहोस् न।
मेरो सूचनामा। हो केपीजी जति अहिले चाहिँ त्यो चस्माबाट बाँदर देखे पनि जे जे भने उनले चाहिँ हिजो पनि भन्थे गणतन्त्र आउनु, बैलगाडा चढेर अमेरिका जानु, अहिले चाहिँ राजावादीलाई अनेक किताबमा चाहिँ छुट्याउँदैछन् होइन। तर भोलि केपीजी नै अगुवा भएर राजालाई ल्याउँछन् के, असम्भव कस्तो कुरा गर्नु।
त्यो असम्भव कुरा नभन्नु न। 11 गतेको कार्यक्रम हेर्नु भएन?
तिनका 11 गते यी कोठे बैठकको कुरा छन्।
एमालेको 11 गतेको प्रदर्शन, शक्ति प्रदर्शन हेर्नुहोस् त, त्यहाँ कति उपस्थित हुन्छन् अनि तपाईँहरूको कार्यक्रममा चाहिँ कति उपस्थित हुन्छन्, त्यो दाद्नुहोस् न तपाईँहरू।
हेरे भगवान्, ए सुन्नुहोस् न, हाम्रो आन्दोलनै भएको छैन त, पार्टीको एकजनाको एक समूहको एउटा व्यक्तिको कुरा गरेर हुन्छ भने आन्दोलनै भएको छैन। आन्दोलन भएपछि थाहा हुन्छ कति हुन्छ भने
25 गते मान्छे जम्मा भएको बेला चाहिँ तपाईँहरूको आन्दोलन हुने अनि 100 जनाको उपस्थित भएको चाहिँ तपाईँहरूको आन्दोलन होइन।
हो। त्यति बेला सुन्नुहोस्, होइन त्यो पार्टीले गरेको हो, त्यसमा चाहिँ बनाउनु अरूले पनि नजाऊ भनेर राजावादीहरूले पनि रोकेको अवस्था हो। सुन्नुहोस्, यहाँ चाहिँ तछाड मछाड छ के, म राजावादी भन्नेहरूलाई पनि आग्रह गर्छु, अरे बाबा
अनि पहिला त होइन, ठिक छ, पछि आउला। तपाईँले भन्नु ओलीको कुरा गर्नुभयो थाइल्यान्डको, शेरबहादुर देउबा र प्रचण्डको पनि कुरा गर्नु भन्नुहोस् त।
अब शेरबहादुर जाँदै हो, शेरबहादुर जाँदैछन् नि,
बैंकक र सिङ्गापुर समेत जाने भनिएको छ।
हो त्यहाँ के हो थाहा छ? अहिलेको नेपालको राजनीतिलाई मन्थन गर्ने थलो हो अहिले बैंकक।
बैंकक
माराधिरा सरकारको बेला बेलाको भ्रमण तपाईँलाई थाहा छ कि छैन?
थाइल्यान्डमा हो।
हो, त्यस पछाडि भारत भ्रमण, त्यस पछाडि भुटान भ्रमणमा शिर 5 माराधिरा हो कि होइन?
आर्जु ओली पछि अब देउबाको पालो थाइल्यान्ड बैंकक।
एकदम राइट। अलिकति चिल्लाएको थियो कि मलाई टेरेन पुरानो पार्टीको नेता भनेर अलिकति के के बोल्दै थियो नि, यिनलाई नि मन्तर हुन्छ त्यहाँ।
बैंककबाट चल्दैछ नेपालको राजनीति,
होइन, हामी बाहिरबाट चलेको त होइन, विश्वका बुद्धिजीवी र राजनीतिज्ञहरू जसले आफ्नो देश पनि राम्रो र अरूको देश पनि राम्रो हेर्न चाहन्छन्, उहाँहरूको सुझाव रहन्छ के, यति मात्रै भन्नु।
बैंककबाट निर्देशित हुन्छ।
अब नेपाललाई सुझाव दिने बेला हो के बैंककबाट। त्यो भनेको चाहिँ हस्तक्षेप होइन, तिम्रो आन्तरिक मामलामा आन्तरिक शक्ति मिलेर काम गर, त्यो देशको जनता र देशलाई चाहिँ एउटा चाहिँ सुरक्षा संरक्षित होइन, त्यो भविष्य, त्यो देश र जनताको भविष्य सुनिश्चित गर्ने काम गर भन्ने चाहिँ उहाँहरूको चाहिँ सुझाव हुन सक्छ। यो चाहिँ हो के।
प्रचण्डको हकमा प्रचण्डजीले भन्नुभयो,
प्रचण्ड जति बौलायो नि के लाग्छ र भने केपी र शेरबहादुर ठिक ठाउँमा आयो भने प्रचण्ड त यसै ठिक ठाउँमा आउँछन् के। कस्तो कुरा हो? प्रचण्डले 84 खाएकै हो रे, राजाले संसद पुनर्स्थापना गरेको व्यवस्थामा 47 सालको संविधानमा टेकेर प्रचण्डजीले 84 सिट खाएर संसद मन्त्री र काला गाडीहरू त्यही बेलादेखि झ्वाम झ्वाम खाएकै हुन्। उनी चोखा कहाँ छन् र भने उनी पनि त्यही 5 बुँदेमा छन् के। यिनीहरूले चाहिँ झुट बोलेर हुन्छ र जनतालाई? साँची छ त
पछि तपाईँले भनेअनुसार देउबा बैंककमा खास प्रयोजन नेपालको राजनीति मन्थनको लागि जाँदैछन् भने फर्किने बित्तिकै कुनै त्यो किसिमको देउबा फर्किने बित्तिकै त्यस्तो उथलपुथल केही हुनसक्छ?
इतिहास।
सरकार परिवर्तनको चर्चा पनि छ यो बिचमा, होइन?
सरकार पर छ, सुन्नुहोस्, यहाँ सरकार होइन सत्ता के अरे व्यवस्था परिवर्तन हुन्छ।
मध्यावधि निर्वाचनको चर्चा पनि छ यतिखेर।
त्यो व्यवस्था परिवर्तन हुँदा सबै दलभित्रका राम्रा महाराधिरा सरकारले पनि त एकतन्त्रीय शासनको कुरा गरिबक्स्यो र छैन नि।
उहाँले त संवैधानिक राज संस्था भन्नुभयो, पृथ्वी पदको कुरा उठाउनुभयो
हो जहाँ मैले हो संवैधानिक राष्ट्र त बहुदलीय प्रजातन्त्र, बहुदलभित्र त काङ्ग्रेस, एमाले, माओवादी, खाओवादी, तराईवादी, पहाडवादी, रापूर्वा, साबर सबै मिल्छ कि मिल्दैन?
हो।
हो सबै जस्तो 5 बुँदेमा जति बहुदल थियो नि, महाराधिरा सरकारले भने 5 बुँदे जुन थियो नि हो त्यसै ठाउँमा जाउँ होइन, संवाद, सहकार्य, समन्वय, सहमतिबाट चल्नुपर्छ।
तर त्यो 5 बुँदे तपाईँले भनिरहँदाखेरि राजाको सचिवालयबाट पनि त्यो 5 बुँदे आइरहँदाखेरि यतिखेर 5 बुँदेको साँची भनेको त माधव नेपाल र प्रचण्डजी हुनुहुन्छ, यता गिरिजाप्रसाद कोइरालाको त स्वर्गवास भइसकेको अवस्था छ।
जनताको भावनालाई कुल्चिनु हुँदैन। अब जनताले आफ्नो शेरबहादुर के हुन्, सभापति होइनन्? शेरबहादुरजी पनि साँची छन् नि, विजय गच्छेदार पनि साँची छन् नि, कस्तो कुरा गर्नुहुन्छ?
उहाँहरूले त यो विषयमा टिप्पणी गर्नु भएको छैन, बोल्नु भएको छैन नि।
को शेरबहादुर? शेरबहादुर धेरै बोल्दैनन् के, केपीहरू जस्तो छुच्चो छैनन्। म बार बार भन्छु क्या, एमालेहरू एकदम छुच्चा हुन्छन् क्या, खास कम्युनिस्ट बनाउँदाहरू कमाउनिस्ट यस्तो हो कि न आफ्नो घर बनाउनु न अर्का घर बनाउन चाहने बाँदरे प्रवृत्तिका हुन्छन्। सिधै भन्ने हो भने उहाँहरूले बोल्छन्, तर शेरबहादुर देउबा अलि बोल्दैनन्, घुमाएर कुरा गर्छन्, थोरै बोल्छन्। उहाँ फेरि राम्रो मान्छे भने भ्रष्टाचार विभिन्न कुरा होला, मतियार होला नि, तर सुध्रेर आउन सबैलाई मौका छ है। फेरि यति बेला प्रचण्डजीलाई सुध्रेर आउनु मौका छ। यो देश बनाउने
अब कसरी अगाडि बढ्छ नेपालको राजनीति? राजावादीहरू एकातर्फ छन्, गणतन्त्रवादीहरू अर्कोतर्फ छन्, देशको चिन्ता कसैलाई छैन, देश बर्बाद छ, ग्रे लिस्टमा पर्यो, अर्थतन्त्र डामाडोल छ, होइन?
हो हो हो, डामाडोल छ।
तपाईँहरू राजा भन्नुहुन्छ, देश कहिले भन्नुहुन्न।
अरे कस्तो कुरा गर्नु,
गणतन्त्रवादी दलहरू गणतन्त्र जोगाउँ भन्छन्, देश जोगाउँ भन्दैनन्।
जोगाउँ भन्दैन हो, बरु त्यहाँ चाहिँ ठिक भन्नुभयो। तर देशभक्त राजावादीहरू त देशकै माया गरेर राजा भनेका हुन् के।
अनि देशको बारेमा सोच्ने कसले के?
राजा भयो भने देश चाहिँ बलियो हुन्छ, राष्ट्रियता बलियो हुन्छ, सबै देशका जनताहरूलाई चाहिँ एउटा अभिभावक कस्तो भूमिका हुन्छ, सुशासन हुन्छ, न्याय पाउँछन्, विदेशी हेपा प्रवृत्ति बन्द हुन्छ। यस्ता यावत कुराहरूमा चाहिँ राष्ट्रियता र जनताको जुन हुन्छ नि सुरक्षा र अभिभावकको रूपमा चाहिँ राजा चाहिन्छ भने त्यही भएर त देशभक्त जनताले राजा चाहिएको कि देशको माया गरेरै हो के, पार्टीको माया गरेर पार्टीको झन्डा बोक्या होइन, देशको माया गरेर राष्ट्रिय झन्डा बोक्या हो के। तपाईँ कहाँ हुनुहुन्छ? पार्टीका मान्छेले होला साँच्चै सत्ताको माया होला, भत्ताको माया होला, होइन, अनि चाहिँ आफ्नै पार्टीको झन्डाको माया होला, त्यसमा फरक छैन, दुई मत छैन भनौँ न। तर राष्ट्रवादीहरूलाई निस्वार्थ ढङ्गबाट देश र जनताको माया छ। यस कारणले हामी चाहिँ 16 वर्षदेखि सडकमा छौँ, देश र जनताकै मायाले
अनि राजाको सन्देशमा पनि यो 82 साल चाहिँ परिवर्तन हुन्छ भन्ने किसिमको सन्देश आयो, होइन?
हो। हो।
के छ कि अब कसरी चाहिँ परिवर्तन हुन्छ?
ए भाइ, ए भाइ, ए भाइ, यस्तै हो के, यस्तै हो के, कस्तो कुरा गर्नुहुन्छ?
दलहरू तयार छैनन्, आन्दोलनको लागि तपाईँहरूको सामर्थ्य छैन भन्ने देखिसकियो।
ए सामर्थ्य छैन भने सामर्थ्य छ नि।
अब कतिपय राजावादीहरू नै भनिरहेका छन् यो डामाडोल गराएर चाहिँ जताततै आन्दोलन गराएर केपी शर्मा ओलीले सैनिक शासन लाद्न खोजे भन्ने आरोप पनि लगाइरहेका छन् राजावादी कतिपयले, होइन?
यहाँ जे पनि हुन सक्छ, जे पनि हुन सक्छ।
के हुनसक्छ ठ्याक्कै त्यो बताउनुहोस् न।
सेनाले एकचोटि बोलेको थियो नि, हामी जनताको चाहिँ,
त्यो फेक हो तपाईँले भन्न खोज्नुभयो।
अनि पछाडिको उसो भए पछाडिको पनि फेक हो नि त, किन आयो त?
अनि सेनाले बोल्यो भूराजनीतिक अवस्था जटिल छ, सुरक्षा संवेदनशीलता बढेर गयो भनेर बोलेको छ।
होइन हो, बढेर गयो भन्ने त्यो चाहिँ पनि हो, त्योभन्दा पहिलाको बोल्या पनि हो।
संविधान प्रदत्त हकको हामी उपयोग गर्दै चाहिँ संविधान रक्षाको लागि उभिन्छौँ भनेर सेनाले बोलेको छ।
उभिन्छौँ। अब सुन्नु, संविधानमा जनताको चाहिँ फरक विचारलाई चाहिँ एड्रेस गर्ने ठाउँ छ कि छैन? अनि यता राजा ल्याउनु पर्छ देश बचाउनु, त्यसलाई चाहिँ गर्ने कि नगर्ने रक्षा सेनाले? कस्तो कुरा, त्यो संविधानकै कुरा हो नि। संविधानको धारा उपधाराका चाहिँ कुरा चाहिँ जनताले गरे हुन, विवादमा ल्याएकै होइन।
सेना एउटा उचाल्नुहोस् न, विवादमा नल्याउनुहोस् के।
देशको रक्षा गर्न को त आखिर को जनता र देशको रक्षा गर्न उभिया होइन? नेपाली सेना बनाएको होइन त राजाहरूले? शाही नेपाली सेना, अहिले नेपाली सेना यिनीहरूले बनाएको, नाम फेरेर केही भएर हो। चारवटै सुरक्षा निकाय पनि देश र जनताको रक्षाकै लागि खडा भएका दस्ता हुन्, सङ्गठन हुन् है। उहाँहरूले राष्ट्र र जनताको रक्षा गर्न उभिनै पर्छ, राष्ट्रवादी कित्तामा उभिनै पर्छ होइन, काम गर्नै पर्छ, बोल्नै पर्छ क्या। बेला त्यो हो नि त मित्र। के बङ्गलादेश बनाउने यसलाई, के श्रीलङ्का बनाउने नेपाल? हामी चाहँदैनौँ नि। बङ्गलादेशमा दुईटा विद्यार्थीले आन्दोलन गर्यो, कहाँसम्म पुग्यो भन्नुहोस् त? नेता भाग्नु पर्यो नि होइन, अफगानिस्तानका मान्छे भागेर जानु पर्यो नि, हो कि होइन? तर नेपालमा अहिलेसम्म शान्तिपूर्ण छ। तपाईँहरू सकिनुभयो, राजावादी आन्दोलन उठेन। हिजो 3 जना नेताले त सिंहदरबार कब्जा गरे, यो सानसानो कुरा होइन क्या। गणतन्त्रवादीलाई यो ठुलो प्रश्न हो, गणतन्त्रवादीलाई ठुलो च्यालेन्ज हो। अहिले जहाँ भयो, जस्तो केआई सिंहले सिंहदरबार कब्जा गरे होइन एउटै व्यक्तिले, प्रधानमन्त्रीले चलाइदिया हो नि त। हिजो पनि त्यही एउटा उदाहरण जस्तो हो नि त, 3 जनाले सिंहदरबार कब्जा गरे नि त, निषेधित एरियै तोडिदियो त। त्योभन्दा बढी के भयो र? पुलिसलाई किन ढुङ्गा हान्ने, पुलिसलाई किन चाहिँ जाइ लाग्ने होइन? फुल दिनुपर्छ, हाम्रै दाजुभाइ हाम्रै भाइपति झन् किन हान्ने भने हामीलाई सत यो व्यवस्था र अवस्था परिवर्तन गर्नु छ के। प्रहरीलाई हान्ने भनौँ न, तोडफोड गर्ने, आगजनी गर्ने, चोरी गर्ने, यो काम चाहिँ लुटेराहरूको काम हो। यो लोकतन्त्रका लुटेराहरूको काम हो, हाम्रो होइन।
अब यो बेला तपाईँले बारम्बार दक्षिण एसियाको राजनीति जोड्नुहुन्छ, होइन? विद्या भण्डारीको एमालेको इन्ट्रीको कुराहरू पनि आइरहेका छन्। प्रचण्डले त राष्ट्रपति उपराष्ट्रपति हो, त्यसो हो, छिटो आउनुपर्ने भन्नाले के हुँदैछ र राष्ट्रिय राजनीतिमा पनि?
धेरै टाइम लाग्यो भने है, छिटो आउनु पर्ने हो। यो के छ भने अन्तिममा यहाँ गेमको एउटा आयोजना हुँदैछ, फुटबल भनौँ होइन, अनि त्यसमा खेलाडी को को उभिन्छन् भन्ने यसमा चाहिँ कम्युनिस्टभित्रका, काङ्ग्रेसभित्रका विविधारका मान्छे, हामी रोयलिस्टहरू लगायतका देशभक्त नेपाली हामी एकै ठाउँमा हुन्छौँ। यसमा चाहिँ तपाईँले नाम लिएका व्यक्ति पनि पर्न सक्छन् है, उहाँ सही ट्र्याकमा। अनि गोल पनि हाम्रै खुट्टामा छ, रेफ्री पनि हाम्रै हो।
होइन? अरू खेलाडीले गणतन्त्रवादी जतिसुकै यिनीहरूले एक भयौँ, रक्षा गर्नुपर्छ होइन, प्रदर्शन गर्ने विभिन्न चाहिँ यिनीहरूले शक्ति प्रदर्शन गरे तापनि यिनीहरू फेल हुन्छन् क्या। यो दुई मत होइन। यो अहिलेको इतिहासले, अहिलेको वर्तमान अवस्थाले मागेको माग हो। राजा बिनाको मुलुक रहँदैन होइन। माराधिरा सरकारले पनि भनिबक्सिएको छ, नयाँ वर्षमा जनताले सोचेको भावना अनुसारको काम हुन्छ। यसमा पुगिसक्यो नि, योभन्दा केही हुन्छ र भने यो त मोही पारिँदैछ क्या अहिले, मोही दही एकै ठाउँमा राखेर मोही मन्थन हुँदैछ। अब नौनी झिक्ने बेला आयो, बुझ्नुभयो? नौनी झिक्ने काम राष्ट्रवादीले गर्छ। यसमा राष्ट्रवादी भनेको पार्टीभित्रका असल मान्छे पनि पर्छन्, फेरि कसैलाई निषेध हुँदैन। यी गणतन्त्रवादीले कति निषेध गरेका छन् अहिले हेर्नुहोस् त, कति दमन गरेका छन्, कति जनतामाथि बर्बरता अपनाएका छन्। यो बदला चाहिँ हामीले लिने हो भने के होला भोलि यिनीहरूको हालत, यी भ्रष्टाचारको हालत के होला भन्नुहोस् त। तर राष्ट्रवादीहरू यस्तो हुँदैन, उदण्ड मचाउँदैन क्या, एकदम समन्वयकारी ढङ्गबाट अगाडि बढ्ने हाम्रो योजना हो। अब केही दिन पछाडि ठुलो आन्दोलन चाहिँ हामी गर्दैछौँ क्या। हामी भनेको अब त्यसमा को को हुन्छौँ तपाईँहरूले देख्नुहुनेछ।
तपाईँहरू एक ठाउँमा आउँदै हुनुहुन्छ, कमल थापा, रानी लिङ्गदेन, केशरबहादुर विष्ट, लक्ष्मी मल्लहरू सबै एक ठाउँमा छैन।
हो, नआएपछि विकल्पै छैन। म ती नेतालाई पनि भन्छु, ए तपाईँ एक्लै एक्लै नेता भएर पार्टी चलाउनुहोस्, तर आन्दोलन गर्दा सबै मिलेर गरौँ न, छलफल गरौँ।
अब तपाईँहरूले चाहिँ
हामीसँग लाखौँ सदस्य छ, राप्रपासँग कति छ होइन, केशरसँग कति छ, विभिन्न कमल थापासँग कति छ, यस्तै लगायतका विविध धार भनौँ कम्युनिटी धारका राष्ट्रवादी सबै मिलाएर करोडौँ जनताको चाहिँ मास उतारौँ न, त्यो उतार्ने स्थितिमा जाऊँ। जगमानले कोठे बैठक गर्ने, यतापट्टि अर्को गर्ने,
करोडौँ जनता उतार्नु न, सबैले मानेका छन्, प्रचण्डले मानिसके, करोड जनता उत्र्यो भने त हामी मान्छौँ नि, हर्क साम्पाङले मानिसके, तपाईँहरू करोडौँ जनता चाहिँ उठाएर देखाउनुहोस् न।
हर्क साम्पाङले भन्यो नि, हो त्यो दिन नजिक छ भाइ। करोडौँ जनता देशैभरि स्वदेश विदेशमा राजा राजा भन्ने त्यो उठेकै हो के, त्यो मान्छे नै करोडौँ सङ्ख्या हो नि त। त्यो चाहिँ सडकमा आएर किन पहिला बमन्डर मचाउने, शान्तिपूर्ण ढङ्गबाट राजाले छोडेको ठाउँमा दलहरू फर्किन्छन् भने अहिले सच्याएको मात्र हो क्या यो आन्दोलन, यो मुभमेन्ट भनेको अहिले सच्याएको दलहरूलाई सच्याउ। महाराधिराजको शुभकामना सन्देश लगायतका यी उपस्थिति अनि हाम्रो आन्दोलन छ नि, अहिले यिनीहरूलाई सच्चिनुको लागि मौका दिएको। मान्दैनन् भने त नेतालाई घर घरबाट तान्ने अवस्था आइहाल्छ नि। पर्खिनुहोस् न, नातिनुहोस् न, दिन बाँकी छ त, कस्तो कुरा गर्नुहुन्छ?
भनेपछि तपाईँहरूले अब विद्रोहको बाटो रोज्नु भयो हो। अब कहिले गिरफ्तारी दिने भन्नुहुन्छ, तोडफोड गर्ने भन्नुहुन्छ, तोडफोड गर्नुहुन्छ, अनि फेरि अब नेपाल बन्द भनेपछि राजावादीहरू अब साँच्चीकै 52 सालमा माओवादीले अप्नाएकै बाटो अप्नाउन बाध्य भएका हुन्, जनताले साथ नदिएपछि।
राजावादीले तोडफोड गरेको होइन, आगजनी गरेको होइन, राजावादी चाहिँ उग्र पनि भएन, उदण्ड पनि मच्चा होइन, यति बुझ्नुहोस्। हामीले गरेका छौँ, 16 वर्ष भयो त, वैचारिक आन्दोलन हो। विचारमा धेरै मान्छे जन्मे, अब कस्ता कोही छोरा मूर्ख होला कोही विद्वान होला, त्यो आफ्नो ठाउँमा छ होइन। तर सबैलाई स्याबासी पनि दिनुपर्छ, सुधार्ने मौका पनि दिनुपर्छ, यो चाहिँ हाम्रो मान्यता हो। र अनि तपाईँले भन्नुभयो राजावादीले 12 गते बन्द गर्ने, राष्ट्रिय प्रजातन्त्र पार्टीले जहाँसम्म लाग्छ। अरे हिजो तिमीहरूले चाहिँ यत्रो चाहिँ जनतालाई शास्ति दिँदा केही भएन, एक दिन नेपाल बन्द गरेर देश र जनताको लागि चाहिँ सबैजनाले सहमति जनाउँदा के फरक पर्छ र भने? के फरक पर्छ? वातावरण पनि एउटा शुद्धिकरण हुन्छ क्या। अहिले यहाँ काठमाडौँमा धुलो र धुवाले वायु प्रदूषणले विषय भइरहेछ। एक दिन गाडी नचल्यो भने त मान्छेलाई स्वास्थ्यमा पनि त एउटा सुधार आउँछ के, किन चलाउनु र गाडी? हिजो अस्ति हाम्रा बाबु बराजुहरूले त 24 घन्टा हिँडेर पनि त वारपार गरेको थियो, वल्लो जिल्ला पल्लो जिल्ला आफ्नो काम गरेका थिए। अहिले चाहिँ एक दिन गाडी नचलेको भुँडी पनि घट्छ, हिँड्नु पर्यो नि त। त्यो राम्रै हुन्छ, स्वास्थ्यका लागि राम्रो हुन्छ है, र देशका लागि पनि राम्रो। त्यो बन्द भनेको होइन मान्छे मारेर हत्या गरेर विदेशीबाट परिचालित देश लुट्ने, देशका युवा बेच्ने आन्दोलन होइन, त्यो मुभमेन्ट होइन। त्यो भनेको देश र जनताको लागि अहिलेसम्म भएका यी भ्रष्टाचार, हत्या, हिंसा, बलात्कार र युवा बेच्ने भ्रष्टाचारका श्रृङ्खला, यी घटनाहरूको अन्त्य हुने दिन हो क्या। हाम्रो भनेको सबैको लागि एउटा देश र जनताको लागि हो त्यो। त्यसरी सबैले त्यो दिन सहयोग गर्नुहुन्छ भन्ने मेरो पनि विश्वास छ।
हुन्छ, अन्तिममा पनि छौँ कुराकानीको, केही भन्न चाह
होइन चोर्ने विभिन्न गर्ने भयो भन्छ त, खै त सरकारले के अरे कमिटी बनायो भने छानबिन हामीलाई पनि राख भन्दैछौँ त, किन दुइटै पक्ष मौन मौन किन हो?
अब यतिखेर
यो भनेको त्यो लाखौँ मान्छे राजा भनेर आएका थिए नि, राजा पनि तिन कुनेमा आउने भन्ने अफवाह फैलाएको थियो नि सूचना। त्यही भएर राजा साँच्चै 25 गते पनि सरकारलाई देख्यो नि त जनताले एयरपोर्टमा पक्का आउने हुन् भनेर देशैभरि आफ्नो पैसाले गाडी खर्च गरेर बिचरा आएका थिए के।
तर तपाईँहरू किन हिंस्रक बन्नुभयो?
तर तिनीहरूको संरक्षण गरेन भने
तपाईँहरू किन हिंस्रक बन्नुभयो भन्नुहोस् त?
कहिले भन्यो, कहिले भन्यो, कहिले?
मुठभेड किन चाहनुभयो? हिजो पनि मुठभेड भयो नि प्रहरीसँग।
नो भएन, फुल दिने काम त भयो नि, तपाईँ आफै भन्दै हुनुहुन्छ फुल दिनुभयो।
फुल पनि दियो, मुठभेड पनि भयो त्यहाँ, हेर्नु भएन भिडियो?
अरे अलिकति त भइहाल्छ नि, तपाईँले छेक्ने अनि म चाहिँ यस्तो हात बाँधेर बस्नुहुन्छ।
अब नेपाल बन्द गर्ने अरे तपाईँहरू, फेरि नेपाल बन्द जनताले त्यो
ए हिजो यिनीहरूले गरेका होइनन्, हिजो यिनीहरूले आगजनी पनि गरे, तोडफोड गरे, मान्छे मारे, घाइते बनाए, अपाङ्ग बनाए, अपहरण गरे, ब्याङ्क लुटे माओवादीले।
हिजो त जनता सचेत थिएन नि, अहिले त जनता सचेत छन्, नेपाल बन्द स्वीकार्दैन नि अब नेपाली जनताले।
ए बाबा कति किन नस्वीकार्नु भने जनता स्वतःस्फूर्त स्वीकार्छन्, जनता स्वतःस्फूर्त, किन यो राष्ट्रको मामला हो नि त, यो व्यक्तिगत कुनै नेता बन्ने मामला हो र यो देश बेच्ने होइन नि।
अब जगमान गुरुङले उहाँ तोकिदिनु भयो जेठ 15 गते राज संस्था गणतन्त्रको अन्त्य अरे, आउँछ 15 गते राजा गद्दीमा राख्ने हो तपाईँहरूले 15 गते?
होइन, जगमान गुरुङले तोक्ने होइन,
उहाँले तोकिदिइसक्नुभयो।
ल तोकेकोमा चाहिँ बधाई छ, तर चाहिँ उहाँले तोकेर अस्ति 15 गते जस्तो नहोस् जगमानजी, मेरो आग्रह छ होइन। 15 गतेमा पनि राजा तिनकुने आउने अब्बा फैलाएर सबै जनतालाई एकै ठाउँमा घान बनाएर त्यसको जिम्मा नलिएर पन्छिने नेतृत्वहरूलाई मेरो अहिले पनि अनुरोध छ, छानबिन समिति सरकारलाई बनाउनु पठाउनुहोस्। दुईटा जनाको ज्यान गएको छ, यसको छानबिनदेखि सबै त्यो घटनाको हामी त्यसमा चाहिँ एकदम उछौँ के, एकदम चाहिँ पिरमा छौँ, अथवा चाहिँ त्यो घटनाले गर्दा हिजो पनि मान्छे कम भयो सिधै है। त्यो घटनाले गर्दा अहिले सरकारका सबै मिडियाहरू के लागिरहेछन्, जहिले कार्यक्रम तोकिन्छ नि राजावादीको, हाम्रो 20 गते थियो नि त, 15 गतेपछि गणतन्त्रलाई च्यालेन्ज दिनका लागि थियो नि, हामी त नारायणी पुगेरै चाहिँ कब्जा गर्न गएका थियौँ त, चर्का नारा लायो, तर सरकार डरायो, घुँडा टेक्यो, प्रहरीले साथ दिए, स्लोट मारे, राम्रै भयो हाम्रो चाहिँ पख्नुहोस्। तर त्यो सरकार यसरी लागेको छ, राजावादी समूह सङ्गठन पार्टीको कुनै पनि कार्यक्रममा उपस्थित नहुनु है, गोली हान्छ अरे, पक्रिन्छ अरे, हेर्नुहोस् त।
अब फागुन 25 सागको 8 गते कुराकानी गर्दैछौँ होइन, यो अवधिमा फागुन 25 गतेको भिड किन सयौँको सङ्ख्यामा आएर खुम्चियो?
कहिले खुम्चे तपाईँको नजरमा जस्तो केपीजीले अहिले मान्छेलाई बाँदर देख्नुहुन्छ नि, उहाँको 45 लाखको चस्मामा मलाई लाग्छ बाँदरको स्ट्याचु छ अथवा चाहिँ बाँदरको चाहिँ चित्र अङ्कित चस्मा हो कि है, उहाँले चाहिँ मान्छेलाई चाहिँ
तपाईँले त्यो होइन दलहरू त एक ठाउँमा आइसक्यो नि, शेरबहादुर देउबा, प्रचण्ड, केपी शर्मा ओली उहाँहरूले गणतन्त्र रक्षाको लागि हामी एक ठाउँमा छौँ भनिसकेको अवस्था छ।
बाँदर भन्नुहुन्छ। त्यस्तै तपाईँले पनि के देख्नुभयो? ए यो नाटक हो के मित्र? हामी सडकमा आन्दोलन गर्छौँ, सदनमा पार्टीका केही मान्छेले गर्छन्, गाउँ गाउँमा जनताले गर्छन्, अब जिल्लै पछि हुन्छ, काठमाडौँ हुँदैन, 75 जिल्लामा। तर सुन्नुहोस्, केपीजी छ नि, केपी वर्षौँ होइन, अब चाहिँ बेला आयो नि त, वर्षौँ त हुने, 10 वर्ष त्यत्रो मान्छेलाई ड्याङ ड्याङ मारेर त 10 वर्ष लाग्यो यिनीहरूले लुट्नका लागि होइन, यत्रो जनता नोक्सान गर्नको लागि 10 वर्ष लाग्यो।
तपाईँले यसो भन्नुभएको त वर्षौँ भइसक्यो।
विदेशमा भारतको जर्नेलले भनेका छैनन् माओवादीलाई हामीले पालेका हौँ भनेर, रले पालेका हुन्, युज गरेका हुन् भनेका छन् कि छैनन्?
अब तपाईँहरूको रणनीति के ठ्याक्कै बताउनुहोस् त।
तपाईँले हाम्रो रणनीति भनेको, हाम्रो रणनीति भन्दा नि अन्तिममा तपाईँको इन्द्रेणी खबरबाट राष्ट्रवादी नागरिक समाजले पनि त्यही दिन 12 गते तोकेको छैन, हामीले पनि 12 गते कार्यक्रम तोकेका छौँ। हेर्नुहोस् त भोटाइटीमा। अब हाम्रो फेरि मिटिङले के होला, नेपाल बन्द भने चाहिँ हामीले पनि स्वीकार्नु पर्ला। मिटिङले कहिले तय गर्छ अहिलेसम्म फेरि हाम्रो के छ भने 12 गते शुक्रबार हामी पनि प्रदर्शन गर्ने राष्ट्रवादी नागरिक समाज आफ्नै ब्यानरमा छ। सबैलाई चुले निम्तो दिन चाहन्छु। अर्को सूचना फेरि बनाउला सार्नु पर्यो भने। तर तपाईँले राजावादी खुम्चिए के अरे कम भयो होइन, गणतन्त्रवादी भित्रका सबै राता र काला बाँदरहरू पनि सबै राजावादी कित्तामा आउँदैछन्। यो हेर्नुहोस् मात्रै नआत्तिनुहोस्, समय चाहिँ हाम्रै हो, समय हाम्रै हो। एउटा चाहिँ हुन्छ नि धैर्यताको बाँध जनताले टुटाउँदैछन्, धेरै धैर्यता भयो, अब चाहिँ एक दिन टुट्छ, त्यो दिन नजिक छ। कोठे बैठक गरेर यो मिति र त्यो मितिमा राजा आउने भन्ने कुरा चाहिँ कृपया नगरिदिँदा राम्रो हुन्छ। सबैजना एकै ठाउँमा एकचोटि कोठामा बैठक बस्नु, त्यसपछि सडकमा निस्क्यौँ न, विजयको कफन बाँधेर निस्क्यौँ। हामी त 16 वर्षदेखि विजयको कफन बाँधेर निस्केका छौँ, कहिले पनि मृत्युको कफन होइन भनेको शान्तिपूर्ण विचारबाट आफ्नो विचारलाई स्थापित गरेर सबै जनताको सुरक्षा गर्नका लागि रक्त बिनाको राजनीति गरौँ। यसका लागि म सबै हिजो अस्ति भएका समिति, अहिले बन्ने समिति, पार्टीका मानिस सबैलाई आग्रह गर्छु। कमल थापा, लिङ्गदेनजी, केशर बहादुर दाई लगायत जति छन् नि अहिले आउने चैते गणतन्त्रवादी, कार्तिके गणतन्त्र, वैशाखी गणतन्त्रवादी, सबै गणतन्त्रवादी, सबै राजावादीलाई म आग्रह गर्छु के सिधै एकमुष्ट रूपमा हामी एकै ठाउँमा उभियौँ, वृहत छलफल, छलफल भनेको राज संस्था पुनर्बहाल, अरू त केही छैन। नाइकै हाम्रो त्यो एजेन्डै हो क्या नेतृत्व। त्यसका लागि हामी सडकमा सँगै मर्न मार्न तयार हौँ है। यसका लागि म सबैलाई भन्छु कि आउनुहोस्, एकचोटि चाहिँ सात दल र माओवादी मिले चाहिँ हामी पनि एकै ठाउँ कोठे बैठक गरेर एउटालाई संयोजक तोक्यो भने यो भएको करोडौँ मासको जुन राजाको चाहना छ नि, यसलाई कुल्चिने प्रयास कुनै माइकालालबाट हुँदैन। मेरो खबरदारी पनि यो जनताको खबरदारी हो, बुझ्नुभयो? कोठामा मनगढन्त कुरा गरेर हिजो अस्ति हराएका मान्छे पार लायो त लाएन नि के, यो भावनालाई कुल्चिने प्रयास।
ब्याक गर्ने, राजावादी मुभमेन्टलाई ब्याक गर्ने काम नहोस् क्या। यो जनताको चाहिँ यो आरोप हो, मेरो पनि अलिकति आरोप हो, किनभने त्यस्तै भइरहेछ गतिविधि। किन एक ठाउँमा आयो नि त? काङ्ग्रेस एमाले भित्रको असन्तोष कसरी मिसिने भन्नुहोस् त? एयरपोर्टमा सबै पार्टीका मान्छे, राजा सबैको साझा हो, त्यो लाखौँ मास भयो, त्यो शान्तिपूर्ण भयो, पोखरामा भयो हो कि होइन? अनि अहिले एउटा व्यक्ति व्यक्ति तोकेर यहाँ कित्तामा बाँडिने यो बेला हो अहिले। पछि चुनाव लड्नु होला, पछि चाहिँ कित्ता छुट्टिनु होला, तर अहिले त्यो कित्ता होइन, अहिले राजावादी कित्तामा सबै एकै ठाउँमा आउनुपर्छ र सबै एकै ठाउँमा सडकमा आएर देश र जनताका लागि राष्ट्र संस्था पुनर्बहाली गर्ने एकै ठाउँमा आउनुपर्छ। म आग्रह गर्छु, यति मात्र हो मेरो आज भनाइ।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई यो समय र संवादको लागि।
तपाईँलाई पनि धन्यवाद।